आज मिति 2082 साउन 31 गते शनिबार अर्थात् भदौ कृष्ण अष्टमी, श्रीकृष्ण जन्माष्टमी हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। यस दिन भगवान विष्णुको अवतारको रूपमा श्रीकृष्ण भगवानको जन्म भएको हुँदा आज भक्तजनहरूले उत्साह, भक्ति र श्रद्धाका साथ यो पर्व मनाइन्छ। हामी देख्न सक्छौँ भक्तजनहरूको उल्लेख्य मात्रामा भिड छ र यो दिन कृष्ण भगवानको जन्म अन्याय अत्याचार अन्त्य गर्न र धर्म स्थापनाको लागि भएको धर्मग्रन्थहरूमा मानिन्छ। यस दिन विशेष गरी मठ मन्दिरहरूमा झाँकी राख्ने, दही हाँडी मटकी फोर्ने कार्यक्रमहरू विभिन्न मठ मन्दिरमा गरिन्छ भने नेपालको पाटन कृष्ण मन्दिर, पशुपति क्षेत्र लगायत विभिन्न स्थानमा श्रीकृष्ण जन्माष्टमीको भव्य रूपमा मनाइन्छ, यो पर्व मनाइन्छ। हामी देख्न सक्छौँ भिडियोमा। त्यसै गरी भारतको पनि वृन्दावन, गोकुल, मथुरा लगायत विभिन्न स्थानहरूमा यो पर्व हर्ष उल्लासका साथ मनाइन्छ र यो दिन भक्तजनहरूले विशेष रूपमा व्रत बस्ने, भजन कीर्तन गर्ने र राति 12 बजे भगवान कृष्णको जन्म उत्सवको रूपमा विभिन्न कार्यक्रम गरी मनाउने प्रचलन छ। त्यसै अनुरूप म आज हाम्रो राधाकृष्ण टोलमा छु। यहाँ हाम्रो टोल सुधार समितिको अध्यक्षज्यू हुनुहुन्छ शिवराम थापाज्यू। म उहाँसँग यस बारेमा केही कुरा सोध्दैछु। सरलाई स्वागत छ।
नमस्ते हजुरको भाइ।
हजुर हजुर शिवराम दाई, जस्तै अब यो मठ मन्दिर आज विशेष श्रीकृष्ण जन्माष्टमी छ। अब दाई टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ, त्यो हिसाबले नि जस्तै आज यहाँ यो मठ मन्दिरमा आज के के कार्यक्रम छ, के के छ, टोल सुधार समितिले हेरिरहेको छ, यसो केही भनिदिनुहुन्छ कि?
अब यहाँ विशेष परम्परा अनुसार यहाँको यो राधाकृष्ण टोल सुधार समिति करिब 2054 सालमा स्थापना भएको हो। त्यसपछि यस राधाकृष्ण टोल सुधार समितिले विभिन्न चाहिने प्रति जग्गा जे जति संरक्षण सानातिना बाटोघाटोलाई अलि यसो मिलाउने काम कार्य गर्दै गर्दै आएर यहाँ बिचमा रहेको यस मन्दिर प्राङ्गणको जग्गा पनि बेथिति यता त्यता होला भन्ने उसले एउटा मन्दिर राखेर राधाकृष्ण मन्दिर राखौँ भन्ने सोच बनाएर टोल सुधारले एउटा मन्दिर बनाई जे जति सकिन्छ यसलाई सालै पछिको पूजा आराधना र दैनिक पूजाहरू यहाँ गुरु राखेका छौँ। हामीले गुरु राखेर दैनिक पूजा चलाइराखेका छौँ। र आज पनि अब विशेष यो राधाकृष्ण कृष्ण भगवान्ले त अब वृन्दावनदेखि हरेक ठाउँमा चाहिँ नि हाम्रो मेन अब पाटन कृष्ण मन्दिर भन्छ, हाम्रो अब मन्दिरहरूको यो भगवान्ले हरेक ठाउँ बास गर्ने, आफआफ्नो स्थानमा हरेक ठाउँ बास गर्नुको टोल टोलमा भगवान्को बास भने सबै ठाउँ शान्ति छाओस् भन्ने उद्देश्य हामी भगवान्लाई चाहिँ नि शान्तिको रूपले हेर्छौँ। त्यस कारण त्यस हिसाबले हामी पूजा चलाइआएछौँ। अहिले पनि आज पनि हामी अब करिब बिहानदेखि हाम्रा टोलका दिदीबहिनी दाजुभाइहरू आएर दर्शन गर्ने काम भइराखेको छ। यहाँ भाउजू पूजा गर्दै हुनुहुन्छ, गुरुआमा भित्र बस्नु भएको छ। गुरुबाले बिहान पूजा चलाएर आफ्नो नीति एक दुईवटा काममा जानुभएको छ र हामी पनि यसमा लागेर जे जस्तो भयो भने प्रसाद चाहिँ नि वितरण गर्नुपर्छ। हामी करिब यो प्रसाद 2 बजेतिरलाई प्राण भनेर भन्दा भन्दैको अवस्थामा गुरुजी पनि प्रवेश हुनुभएको छ।
ए हजुर, गुरुजी नमस्कार।
उहाँको यहाँ पुजारी गुरुजी हो, उहाँ गुरुआमा हो।
ए हजुर, ए
उहाँले बिहानैको नित्य पूजा सकाएर यहाँ हामीहरूलाई चाहिँ पूजाको ऊ सबै ओपन छोडेर गर्नुभएको छ र गाउँको मान्छेहरू अनुकूल अनुसार चाहिँ नि दर्शन गर्न आइराख्नु भएको छ। र आज हाम्रो करिब दीपक शर्मा भाइले यो क्याटरिङको जिम्मा लिएर यहाँ यो छँदैछ।
सोही अनुरूप प्रसाद ग्रहण गर्नुहुन्छ है? व्यवस्थापन गर्नुहुन्छ।
हामी अब यसलाई चाहिँ नि सालै पछि दिएका छौँ र जहाँसम्म छ।
भने जस्तै अब यो टोल सुधार समितिमा जस्तै भनौँ पैसा उठाएर यो कार्य गरिया हो कि सबैसँग कि के कस्तो छ?
हजुर, अब यो यसमा पैसा उठाएर भन्दा पनि यो अहिले त हामी नितान्त हामी आफै आफै मिलेर अब धेरै ठुलो पनि होइन गरिरहेका छौँ। हामी अब यो नगरपालिकाले पनि बिचरा यहाँ दुई दुई साल हामी बजेट ल्याएर पनि राम्रो अलि त्यति निष्क्रिय जस्तो कस्तो कस्तो भएको भएर हामीले सदुपयोग गर्न सकेका छैनौँ। यसपालि पनि अब के गर्छ, हामी त्यहाँ ढकढकाउने काम त गर्दै गरौँला, अब अरूले देला र गरौँ भन्दा पनि आफ्नो टोलको मन्दिरलाई हामीले तदारुकता चाहिँ हामीले टोल सुधारले नै गरिरहेका छौँ। जे जस्तो छ हामीसँग त्यस्तो ठुलो बजेट भएर यता त्यता गरेर त्यस्तो किसिमको छैन। यहाँ हामी अब आफ्नो आफ्नो पकेटबाट पनि केही पैसा त्यो गरेर चाहिँ यो गरिरहेका छौँ। अब टोल सुधारबाट हुने सक आफ्नो ठाउँ होला नहोला, टोल सुधार पनि त्यति ऊ छैन र वडामा जाने भनेपछि त आफ्नो ठाउँ छ, गर्ने गरिरहेको छ। वडाले नै हामीलाई नगरे होइन, गरिरहेको छ। हामीले गर्न नसक्नु आफ्नो ठाउँ छ। र यहाँ अब बाटो मर्मत मन्दिर अगाडि यता त्यता छ। अहिले पनि एक किसिमको केही मागेर जानु पर्ला वडामा भने जस्तो चाहिँ भइरहेको छ। हाललाई चाहिँ नि हामी यो कृष्ण अष्टमीलाई वडा ताक्नुभन्दा पनि हामी आफै चयन गरेर चाहिँ आफ्नो पूजा सञ्चालनमा खटेका छौँ। र यसलाई चाहिँ नि अब हामीले सालिन्दा नै गर्ने पनि छौँ, गराउने पनि छौँ। र यसमा चाहिँ नि सबै साथी दाजुभाइहरू टोलको मान्छेहरूको सहयोग छ। र अहिले चाहिँ नि यहाँ मात्र आएर पनि नभइकन अब कृष्ण मन्दिरको स्थापना दायाँ बायाँ पारी वरिपरि सबै ठाउँ छ। आफ्नो आस्था अनुसारको यहाँ दर्शन गर्दै अन्त पनि जाने क्रिया भइरहेको छ। हामी यसलाई सदैव कन्टिन्युज गर्ने उसमा चाहिँ प्रयास गर्छौँ।
हुन्छ दाजुलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। र श्रीकृष्णलाई, श्रीकृष्ण भगवान्लाई विभिन्न नामले पुकारिन्छ, जस्तै बालगोपाल आदि नामले पुकारिन्छ भने नेपालको पाटन कृष्ण मन्दिर र पशुपति क्षेत्रमा रहेका विभिन्न मठ मन्दिरमा विशेष रूपमा पूजा गरिन्छ। त्यसै गरी भारतको मथुरा, वृन्दावन, गोकुल लगायत स्थानहरूमा आजको दिनको विशेष महत्त्व पूजा हुन्छ। हामी देख्न सक्छौँ भिडियोमा भक्तजनहरूको पूजा गर्दै हुनुहुन्छ, विशेष रूपमा उपस्थित छ।